Lene tek lum le jo ribum zong mơ ma de ke se sa se rong bul na lu re jo chu a re sa chu ke la mơ ni chu liop zong liop nơ pa non cho lên cho tu lên la ma bo bo chom yet non cho bo se tha chom yet non cho bo se tha. Go ku da ge go se dum ka lu kyo ka sum ye te tho nang ka lu kal cha nong cho ku ta do
आचुले।
Ribum kong
माला। यहाँबाट पनि के भन्नुभयो?
mat bo
होइन, उहाँको यसमा चाहिँ अब मूलम भन्छ सर, पुरा हाम्रो धेरै धेरै प्रार्थना एकदमै पक्का।
jong tha Ram non cho kum yong jong go se
आचुले।
Mung lo jong mi liu ke se sa so ring zo ba son re jo su gor ka bur da bur ri bur jo ke se sa gong mơ ning pa a chop de liot bo fo ke jo suk dum ka lum bam bu go ke ta lên cho tu nân la ma bo bo lum non cho suk dum lon go se tha lum non cho suk dum lon go se tha lum non cho suk dum lon.
Pongno chutpo ding bi rum pongno chutpo ding mail rum muluk rum pongno chutpo ding nang ka taba thikung te rum pongno chutpo ding nang ka me murum se ding ka ma motok se ding ka ma pa taba punu thi tuk mo ban pundi thi tuk mo ban ya murum siu motok si lo ding ka mo murum len bo ding e murum len lo.
भाइ बहिनीहरू होला, तपाईहरुलाई पूर्व सरकारले लगायो भनेर तपाईहरु खुसी नहुनुहोस्, किन पूर्व सरकारले चाहिँ एकदमै उहाँहरूले चाहिँ एउटा निर्णय लिएर चुनाव जित्यो, एसडीएफ को फेरि सरकार आएको भए चाहिँ तपाईहरुलाई अहिलेसम्म निकालिसक्थ्यो। तर भाग्य तपाईको राम्रो अनि सिक्किमे जनताले हामीलाई विश्वास गरेर एसकेएम पार्टीको सरकार आउँदा चाहिँ तपाईहरुको नोकरी बच्यो है। हामी चाहिँ तपाईहरुको नोकरी बचाउनेमा छौँ। तपाईहरुलाई चाहिँ कुनै प्रकारको सरकारको मन्जुरी नगरिकन खालि पेपर मात्रै डिस्ट्रिब्युट गरेको थियो। तर अहिले हामीले स्ट्रिमलाइन गरेर तपाईहरुको जम्मै डिओपीमा सूची नाम है लिस्ट गरेर हामीले तपाईहरुलाई धनराशि, तपाईहरुको स्यालेरी दिने धनराशि पनि हामीले छुट्याएको छौँ। हामी त्यस्तो होइन, हामी सरकार बनाउँदाखेरि हामी सबैजनालाई विपक्षी पार्टीहरूलाई खतम गर्छौँ भनेर आएको होइन। हामी चाहिँ सिक्किममा है सिक्किम र सिक्किमेको लागि काम गर्नको लागि आएको। म चाहिँ तपाईँको रेकर्ड बनाउनको लागि आएको होइन। म चाहिँ रेकर्डमाथि रेकर्ड बनाएर अनि तपाईँको एकदमै पुरस्कारमाथि पुरस्कार थापेर आफ्नो नाममाथि गर्नको लागि आएको होइन। म चाहिँ काम गर्नको लागि हो। अनि मेरो कामले सिक्किम र सिक्किमे जनताको चाहिँ तपाईँको राम्रो होस्, त्यसको लागि म छु। तर म पुरस्कार है रेकर्ड बनाएर सिक्किमलाई नै बर्बाद गर्नको लागि चाहिँ आएको होइन। किन भन्दाखेरि हेर्नुहोस्, धेरै कुरामा आज सिक्किमले अप्ठ्यारो तपाईँको सामना गर्नु पर्दैछ। हाम्रो कतिजना हाम्रो अफसर्सहरूलाई थाहा छ होला, सचिवहरूलाई थाहा छ होला कि तपाईँको सरकारको इमेज राम्रो बनाउनको लागि है सिक्किमबाट गलत रिपोर्टहरू गएको छ। तपाईँको रिपोर्टहरू जाँदाखेरि गलत रिपोर्ट गएकोले गर्दाखेरि आज भारत सरकारले के सोच्छन् भन्दाखेरि अब सिक्किममा चाहिँ गरिब नै छैन है, सिक्किममा सबै धनी छ, अब सबै धनी भइसक्यो। तर तपाईँले गाउँमा पसेर हेर्नुहोस्, गाउँमा गएर जानुहोस्, तपाईँले जङ्गुमा जानुहोस्, लाचेन मङ्गानमा जानुहोस्, पश्चिम सिक्किममा टाँसेजिङ, कर्जी माङ्नामा जानुहोस्, प्रत्येक निर्वाचन क्षेत्रको गाउँमा जानुहोस्, गरिबी कति छ। तर पहिलाको सरकारले चाहिँ गरिब चाहिँ खालि 1.9% मात्रै छ भनेर रिपोर्ट पठाएको, फेब्रिकेटेड रिपोर्ट। त्यसले गर्दाखेरि हाम्रोमा जुन धनराशि आउनुपर्ने त्यो कमी हुन्छ। अनि फेरि अर्को रिपोर्ट पठाएको छ कि प्रत्येक सिक्किमको 100%, 99% चाहिँ अब एकदम water supply connected, drinking water supply connected भनेको छ पहिलाको सरकारले। भनेपछि आज हेर्नुहोस् त, आज नाम्चीमा नै तपाईँको पिउने पानीको समस्या छ, प्रत्येक गाउँ गाउँमा समस्या छ। आज त्यो रिपोर्टले गर्दा भारत सरकारलाई माग्यो भने तिमीहरू त अलरेडी तिमीहरू सब सफिसियन्ट हो, तिमीहरूको त 99% पानी पुगिसकेको पैसा भनेर भन्छ। त्यसले गर्दाखेरि गलत रिपोर्टको कारणले गर्दा अहिले धेरै कुराहरू हामीले सामना गर्नुपर्दैछ, अप्ठ्यारो कुराको सामना गर्नुपर्दैछ। तर पनि हामी भारत सरकारलाई हामी कन्भिन्स गर्दैछौँ, भारत सरकारलाई हाम्रो कुरा राख्दैछौँ कि होइन, सही होइन, पहिला चाहिँ रेकर्ड बनाउनको लागि हो, तर हामी चाहिँ सही भारत सरकारलाई रिपोर्ट दिन्छौँ र यो कुरा पक्का होइन, हामीलाई चाहिँ सहयोग चाहिन्छ। हामी भारतको 22औं राज्य हो, सबैभन्दा शान्तपूर्ण राज्य हो, यहाँ कुनै प्रकारको झैझगडा छैन। हाम्रो भारत सरकारको जति पनि डिसिजन छ, भारत सरकारको जति पनि योजना छ, त्यो योजनालाई हामी सिधा साधी इम्प्लिमेन्ट गर्छौँ। त्यसले गर्दा हामीलाई सहायता चाहिन्छ भनेर हामीले भनेको छौँ। त्यसले गर्दाखेरि अस्ति 5 तारिक पनि, 5 तारिक अगस्तमा पनि जति बेला तपाईँको यो पार्लियामेन्ट आउनुभन्दा अगाडि म दिल्लीमा थिएँ, अनि दिल्लीमा पनि मैले भेटेर लिडर्सहरूलाई भेटेर मैले यही कुरा राखेँ कि तपाईँहरूले 371F लाई चाहिँ पूर्ण रूपले बचाउनुपर्छ अनि जुन कुरा आज आउँदैछ त्यसमा हामी पूर्ण समर्थन छ भनेर मैले कुरा राखेको थिएँ। अनि सोही परि है 6 तारिकको दिन है भारतको गृहमन्त्रीले पनि त्यही कुरा राख्नुभयो। तपाईँ सबैजना सुन्नुहोस् र हाम्रो 371F लाई कुनै प्रकारको खतरा छैन, कुनै प्रकारको आँच आउने छैन। यो कुरा तपाईँले बुझेर जाने म तपाईँलाई भन्न चाहन्छु। अनि अर्को कुरा विशेष रूपले हामी सबै जातिलाई है पछाडि ढकेल्नु होइन, पछाडि है पार्नु होइन, तर हामी अगाडि पार्नुको लागि आएको, हामी विकसित मार्गमा डोराउनको लागि आएको। तपाईँहरू जहिले पनि जति पनि ट्राइब्सहरू छ, तपाईँहरू जहिले पनि ट्राइबल बस्नुपर्छ भन्ने हो भने तपाईँलाई जति सक्दो है तपाईँहरूलाई हामी तपाईँको सहयोग गरेर, तपाईँहरूको योजनालाई कार्यान्वयन गरेर, तपाईँहरूको डिमान्डलाई फुलफिल गरेर तपाईँहरू पनि अगाडि आउनुपर्छ। त्यसैले गर्दाखेरि है तर विकास सँगसँगै हामीले कुनै पनि जातिको आइडेन्टिटीलाई मास्नु हुँदैन है। कुनै पनि विकास आयो भन्दैमा, हामी विकासबाट रेभेन्यू आयो भन्दैमा हामीले कुनै पनि तपाईँको जाति अनि ठाउँको आइडेन्टिटी सिनारीलाई है तपाईँको हामीले ध्वस्त पार्नु हुँदैन। तर पहिलाको सरकारमा त्यस्तो भयो, जसको लागि जङ्गुको बासिन्दाहरूले र विशेष गरेर आज म उहाँको नाम लिन चाहन्छु, विशेष गरेर दावा लेप्चा अनि टिमले जुन प्रकारले जङ्गुलाई सुरक्षित राख्नको लागि है तपाईँको 915 दिनभन्दा बेसी उहाँहरूले भोक हडताल गर्यो। उहाँले आफ्नो लागि गरेको होइन भोक हडताल है, उहाँले जङ्गुलाई बचाउनको लागि अनि लेप्चा जातिको है चिनारीलाई बचाउनको लागि गरेको। तर है कति ठाउँमा जस्तो नै त्याग गरे तापनि है बलिदान गरे तापनि कति बुझ्दैन, तर त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ हाम्रो समाजले चाहिँ बुझ्नुपर्छ, जान्नुपर्छ, कदर गर्नुपर्छ। त्यसैले गर्दा आज 2019को टेण्डोङ ल्हो रूमफातमा जसरी आज धेरै व्यक्तित्वहरू यहाँ अभिनन्दित हुनुभयो, उहाँहरूलाई म मेरो हृदयबाट नै धेरै धेरै बधाई दिन चाहन्छु। दावा लेप्चा आजभन्दा धेरै अगाडि अभिनन्दित हुनुपर्ने, तर त्यस्तो सायद समय मिलेन होला, या त दावा लेप्चा भाइ है अपोजिसनमा परेर होला या त के परेर होला है उहाँ अभिनन्दित हुनु भएन। तर यसपालि लेप्चा एसोसिएसन अफ है सिक्किमले अनि 2019 टेण्डोङ ल्हो रूमफात है तपाईँको सेलिब्रेसन कमिटीले उहाँलाई जुन प्रकारको है तपाईँको अभिनन्दन चढाउनु भयो र उहाँ त्यति क्यालिबरको भएको व्यक्ति हो, उहाँलाई बधाई दिन चाहन्छु। उहाँ सँगसँगै सेराप लेप्चा अरू पनि भाइ बहिनीहरू हुनुभयो, उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु अनि शुभकामना पनि दिन चाहन्छु। अनि तपाईँहरूले जुन समाजलाई दिएको योगदान छ त्यो योगदानले समाज अगाडि बढोस् भन्ने कुरा राख्न चाहन्छु। र विशेष गरेर म विशेषै रूपमा मैले जङ्गुलाई फोकस गरेर अलिकति लेप्चा जातिलाई फोकस गरेर मैले भन्नुपर्छ। र तपाईँहरूलाई थाहा छ लेप्चा जातिको एउटा ऐतिहासिक धरोहर है स्वर्ग जाने सिँढीको कथा मात्रै भएको छ, दुईटा कथा बनेको छ। एउटा पहिलाको पौराणिक कथा अनि 25 वर्षमा सिँढी स्वर्ग जाने सिँढी बनाउँछु भन्ने कथा, दुईटा कथा जोड्यो अहिले। सुन्नुहोस् है, पहिला कथा थियो, किताबमा पढेको, मैले पनि पढेको, अनि फेरि 25 वर्षमा बनाउँछु बनाउँछु भनेर बनेन, कहिले पनि बनेन। अनि दरमदिनमा बनेको छ, बनाउनु सुरु गरे है। चुनावको समयमा अलिक धेर काम भइहाल्छ, आइहाल्छ है, चुनाव सक्यो ब्याक भइहाल्छ। मैले धेरैपल्ट भने, अनि म अपोजिसनको हुँदाखेरि, म विपक्षी पार्टीमा हुँदा म गएर मैले भिजिट पनि गरेँ र हाम्रो पार्टीको कार्यकर्ताले यो किन ढिलो भयो, किन हुँदैछ, यो बनिनुपर्छ, यो सरकारी धनराशि छुट्याएको छ, किन हुनुपर्छ, ढिलो हुँदैछ भनेर धेरै इन्क्वायरी पनि गर्यो, प्रेस कन्फरेन्स पनि गरेको। अनि मैले कन्ट्र्याक्टरलाई पनि बोलाएर सोध्यो किन ढिलो हुँदैछ, किन ढिलो भएको भन्दाखेरि के भन्छ, सरकारबाट अलिक ढिलो गर है, ढिलो ढिलो, तिमीले 3 नम्बरमा कुद्ने काम छैन, तिमी चाहिँ 1 नम्बरमा कुद्नु भन्छ अरे खालि। अब 1 नम्बरमा गाडी कुद्यो भने ढिलो कुद्छ नि। तर अब जति पनि योजना छ यो तपाईँको यो स्वर्ग जाने सिँढी दरमदिनको जुन चाहिँ है अधुरो कार्य छ, त्यसको लागि हामीले 18 तारिक अगस्तमा एउटा पावर पोइन्ट प्रेजेन्टेसन हामीले राखेका छौँ र सबैलाई हामी बोलाउँछौँ, एसोसिएसनलाई बोलाउँछौँ, इन्जिनियरलाई पनि बोलाउँछौँ, सरदारलाई पनि बोलाउँछौँ, सबै मिलेर अब छिटोभन्दा छिटो चाहिँ स्वर्ग जाने सिँढी बनाएर एउटा इतिहास बनाउनु पर्छ। नभए चाहिँ पहिलाको जस्तै फेरि दन्ते कथा हुन्छ। पहिला एकपल्ट तपाईँको बनिँदै थियो, अनि म त्यति बेला बिल्डिङ एन्ड हाउसिङ डिपार्टमेन्टको मन्त्री थिएँ, त्यति बेला मलाई आदेश आयो यो स्वर्ग जाने सिँढीलाई चाहिँ अहिले बन्द गरेर क्लोज गर्नुपर्छ भन्दाखेरि त्यति बेला क्लोज भएको। फेरि त्यसपछि बादमा बनाउने कुरा आयो, तर आजसम्म बनेको छैन। अनि अर्को विशेष गरेर लेप्चा जातिलाई नै म अगाडि राखेर के कुरा गर्न चाहन्छु भन्दाखेरि पहिला भण्डारी साहबको सरकारको टाइममा या सङ्ग्राम सरकारमा एसडिएफ सरकार आउनुभन्दा अगाडि लेप्चा जाति एउटा आदिम जाति हो, पछौटे जाति हो है, एउटा ट्राइब हो, प्रिमेटिभ ट्राइब हो भनेर तपाईँको गान्तोकको प्रसिद्ध स्कुल टिएनएमा उहाँहरूको स्टुडेन्टहरूको रिजर्भेसन थियो है। प्रत्येक सालमा 5जना 6जना स्टुडेन्टहरू पढ्न पाउँथ्यो सरकारी कोटामा। तर एसडिएफ सरकार आउने बित्तिकै त्यो तपाईँको बन्द गर्यो या पाउनु छोड्यो, कोटा हटायो र आजसम्म कुनै प्रकारको कोटा थिएन। पहिला कोटा हुँदाखेरि त्यहाँबाट पढ्ने भाइहरू धेरैजना मसँग पनि, विशेष गरेर जङ्गुबाट पढ्ने भाइहरू जो पनि टिएनएमा पढ्नेहरू, उनीहरू धेरै फुटबलमा अगाडि बढेर धेरै नाम कमाउने भाइहरू पनि छ, जो चाहिँ म स्पोर्ट्स मिनिस्टर हुँदाखेरि उनीहरू स्पोर्ट्स हस्टेलमा थियो, कतिजना इन्डियन टिममा पनि खेल्यो, इन्टरनेसनल लेभलमा पनि उनीहरू पुग्यो। तर जब एसडिएफ सरकार आएपछि उहाँहरूको कोटा हटायो, त्यसपछि एकैजना पनि टिएनएमा पढ्न पाएको छैन। आफ्नो औकातमा पढ्नेले पढ्छ, तर सरकारी खर्चमा पढ्दैन। त्यही हेरेर हामी सरकार आउने बित्तिकै हाम्रो एजुकेसन डिपार्टमेन्टको मानव संसाधन विकास विभागको जति बेला मिटिङ थियो मसँग, अनि माननीय मन्त्री महोदय पनि मौजुद हुनुहुन्थ्यो, त्यति बेला हामीले डिसाइड गरेका छौँ, हामीले एउटा फैसला गरेको छौँ कि 50वटा जुन चाहिँ है Chief Minister Free Scholarship Scheme छ, सुन्नुहोस् है, चिफ मिनिस्टर फ्री स्कलरसिप 50जना स्टुडेन्ट चाहिँ प्रत्येक साल पठाइन्छ, विभिन्न स्कुलमा पठाइन्छ है, विभिन्न बाहिर पनि पठाइन्छ, विदेशमा पनि पठाइन्छ है। त्यो स्किम अन्तर्गत 50जना स्टुडेन्ट मध्ये चाहिँ 5 जना चाहिँ हामी जङ्गुलाई कोटा दिनुपर्छ, जङ्गुको जानुपर्छ भनेर हामीले कोटा छुट्याएका छौँ। त्यो चाहिँ खालि 5 जना चाहिँ जङ्गुले मात्रै पाउँछ। भन्नुको मतलब अब कम्पिटिसन चाहिँ अब 50वटा होइन 45वटामा मात्रै हुन्छ, किनभने हामीले जङ्गुलाई 5वटा दिएका छौँ है। अनि पछिबाट हामीले कहीँ पनि केही है एमेन्डमेन्ट गर्नुपर्ने हो, त्यसलाई फेरबदल गर्नु पर्यो भने फेरि हामी अर्को सालमा हामी गर्छौँ। तर अहिले चाहिँ हामीले जङ्गुको लागि मात्रै 5वटा कोटा जाके जङ्गुको नानीहरूले मौका पाउनुपर्छ अनि उहाँहरूले 45वटा कोटामा पनि उहाँहरू कम्पिटिसन गर्न सक्छ। त्यसले गर्दा हामीले टिएनए सँगसँगै हामीले चिफ मिनिस्टर फ्री स्कलरसिप अन्तर्गत 5वटा जङ्गुलाई हामीले कोटा दिएका छौँ। अनि अर्को अघि हाम्रो के अरे लेप्चा एसोसिएसन अफ सिक्किमका अध्यक्ष महोदय श्री जितेन लेप्चाज्यूले दुई चार कुराहरू उहाँले राख्नुभयो कि दुई चारवटा उहाँले समस्याको कुराहरू राख्नुभयो। जस्तै तपाईँको यो के अरे माङताम लेकले गर्दाखेरि धेरै समस्या भयो भन्ने साँच्चै हो, समस्या भइरहेको छ त्यहाँनिर। त्यहाँको जन अवस्था ठिक छैन, त्यहाँको तपाईँको जनताले है अप्पर जङ्गुको जनताहरूले धेरै समस्या झेल्नु परिरहेको छ। अहिलेको वर्षाको कारण त झन् धेरै छ, उहाँहरूले धेरै है दुःख गर्नु पर्दैछ। र आज म तपाईँहरूलाई सरकारकोबाट के के पहल भयो भनेर म भन्न चाहन्छु। माङताम लेकको जुन चाहिँ तिम्बुङ लिङताम छ रोड, त्यो अहिले मतलब थ्रो भयो या खोलेको छ, सरकारको कोसिसमा त्यो ओपन भयो। अनि हामीले नयाँ ब्रिज हामीले सेङ्सन गरेको छ, जस्तै गए चुनाव के अरे तपाईँको क्याबिनेटमा ओभर कयाम छु एट कानाका है रिभर, कानाका खोलादेखि माथि माथि हामीले नयाँ ब्रिज पनि हामीले सेङ्सन गऱ्यौँ, त्यो चाहिँ स्पेसली जङ्गुको लागि हो। अनि नयाँ रोडको सर्वे माङताम लेकलाई बचाएर कसरी लानुपर्ने त्यो सर्वे पनि अब झट्टैभन्दा झट्टै गरेर जति पनि जङ्गुलाई आज पहिलाको सरकारमा चाहिँ अलिकति टाढो राखेर है राज्यसँग नै अलिकति है विच्छिन्न पारेको छ, त्यसलाई चाहिँ हामी जङ्गुलाई चाहिँ हाम्रो राज्यसँग जोड्ने अनि जङ्गु चाहिँ एउटा विकसित जग्गा होस्, विकसित निर्वाचन क्षेत्र होस् भनेर हाम्रो चाहना छ। त्यसको लागि हामी तपाईँहरूको पनि सहयोग चाहिन्छ। तर आज हेर्नुहोस्, यो फङ्सन भनेको, यो समारोह भनेको चाहिँ यो राज्य स्तरीय समारोह हो। यहाँ कुनै पनि पोलिटिकल पार्टिजको समारोह होइन यो है, कुनै पनि राजनीतिक पार्टीको समारोह होइन। यो चाहिँ राज्य सरकारको मतलब स्तरमा राज्य सरकारले राज्य स्तरीय है लेभल स्टेट लेभलमा मनाएको हो। यसमा माननीय मन्त्रीहरू सबै संलग्न छ, यहाँ कुनै पार्टीको कुरा आउँदैन। र हामीले यसपालि पश्चिम जिल्लामा मनाउने तपाईँले जुन फैसला लियो अति नै राम्रो, किनभने पश्चिम सिक्किममा पनि धेरै लेप्चा जातिहरू बसोबास गर्छन्, जस्तै टाँसिडिङ, यक्सम टाँसिडिङ भयो, तपाईँको याङथाङ भयो, गेजिङ बर्मेक भयो, प्राय रिन्चेबुङ भयो, सबैमा तपाईँको दरमदिन सबैतिर नै लेप्चा जातिहरू आज बसोबास गरेको छ। पश्चिम सिक्किममा पनि लेप्चा जातिहरूको बहुसङ्ख्यक छ, उहाँहरू यहाँ बहुलियत छ। त्यसले गर्दा पश्चिम सिक्किममा तपाईँले टेण्डोङ ल्हो रूमफात जुन पर्व मनाएर उहाँहरूलाई एउटा मेसेज दिनुभयो कि हाम्रो पर्व चाहिँ यो है, हामीले यसलाई भुल्नु हुँदैन है। हामीले यसरी सालाना मनाउनु भनेको चाहिँ हाम्रो नयाँ जेनेरेसनलाई एउटा मेसेज कन्भे गरेको यो है, एउटा नभए त हामीले भुल्छ नि भोलि है, भोलि के हो के उहिले हाम्रो लेप्चाले टेण्डोङ ल्हो रूमफात मान्थ्यो अरे भनेर एउटा कथा मात्रै हुन्छ। तर यसलाई चाहिँ हामीले नयाँ जेनेरेसन, विशेष गरेर नयाँ पिँढीलाई चाहिँ हाम्रो मेसेज, हाम्रो जातिको पर्वहरू चाहिँ उहाँहरूले पनि कन्टिन्युएसन गरेर जाओस् भन्ने एउटा मेसेज हो। यो पश्चिम सिक्किमको लागि राम्रो हो। र जति पनि यहाँ हाम्रो यङ भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँले बुझेर जानुहोस् यो पर्व के हो है, किताबहरू तपाईँले पढ्नुहोस् अनि यसलाई अगाडि बढाउनुपर्छ। किनभने हाम्रो जति पनि पुराना हाम्रो छ, जति पनि बुजुर्गहरू छ, उहाँहरू त बिस्तारै बिस्तारै उहाँहरू अगाडि जाँदैछ या उहाँहरू आज कतिजना छैन पनि। र हाम्रो यङ जेनेरेसनले यो कुराहरू प्रत्येक पर्वको हामी कुराहरू गर्नुपर्छ, नत्र पछि एउटा कथा मात्रै हुन्छ। अन्त है त्यसले गर्दाखेरि आज पश्चिम सिक्किमलाई जुन चाहिँ सेलेक्सन गर्नुभयो, तर पनि अब मलाई दुःख लाग्छ कहीँ न कहीँ हामीले यत्रो राज्य स्तरीय है लेभलमा है तब राज्य स्तरीय है तपाईँको लेभलमा हामीले मनाउने है निदो गर्दा गर्दा पनि हामी कतिजना अब है उहाँहरू आफै आफमा मनाउने होइन, यो यस्तो भन्ने त्यो यस्तो भन्ने कुराहरू पनि आयो। भन्नु केही छैन, आफ्नो आफ्नो सोच हो। त्यसले गर्दा हामी सबै अब सिक्किम र सिक्किमेको कुरा आउँदाखेरि, आफ्नो राज्यको कुरा आउँदाखेरि अनि यहाँ प्रत्येक हामी जातिको कुरा आउँदाखेरि हामी सबैजना एक भएर काम गरौँ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि तपाईँहरूले जुन चाहिँ लेप्चा एसोसिएसनले जुन प्रकारको सहयोग अरूलाई आफूलाई मात्रै होइन तर अरू जातिको लागि पनि जुन सहयोग तपाईँले पुर्याउनु हुँदैछ, जस्तै हाम्रो छितेन लेप्चाज्यूले जुन कुरा राख्नुभयो, लिम्बू र तामाङको नपाएको सिटको लागि हामी पूर्ण है स्वागत गर्छौँ, समर्थन गर्छौँ भन्ने कुरा, अनि 11 जातिलाई ट्राइबल दिनुपर्छ भन्ने कुरा, अनि इन्कम ट्याक्स एग्जाम्सन या तपाईँको इन्कम ट्याक्स चाहिँ हाम्रो व्यापारी वर्ग या हाम्रो ओल्ड सेटलर्सहरूलाई के अरे इन्कम ट्याक्स एग्जाम्सन हुनुपर्छ भन्ने कुरामा उहाँले सपोर्ट गरेको छ। त्यसको लागि म विशेषमा धन्यवाद दिन चाहन्छु। र विशेष आज मेरो सरकार भएपछि, हाम्रो सरकार भएपछि, मेरो होइन हाम्रो सरकार हो, पहिला चाहिँ मेरो भन्थ्यो, अब चाहिँ हाम्रो हो, यो चाहिँ अब चाहिँ हाम्रो हामीमा आउँछ कुरा। हाम्रो सरकार भएको 2 महिना 12 दिन भयो, अनि 2 महिना 12 दिनमा पश्चिम सिक्किममा मैले आउनु पाएको थिएन। म खालि आफ्नो घर सोरेङमा मात्रै दुई चारपल्ट आएँ, तर पश्चिम सिक्किम गेजिङमा म आउनु पाएको थिएन। यो मेरो पहिलो है यो भ्रमण हो। र आज तपाईँहरू सबैजनालाई जुन कन्ट्रिब्युसन, जुन विश्वास, जुन चाहिँ दृढ सङ्कल्प तपाईँहरूले हामीमाथि पश्चिम जिल्लाको सबै कार्यकर्ताहरूले, हाम्रो सरकारी कर्मचारीहरूले हामीमाथि राखेर यसपालि सबैभन्दा बेसी है सहयोग पश्चिमले गरेर 8वटामा 6वटा सिट हामीलाई दिनुभयो। यसको लागि म तपाईँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु है। मैले धन्यवाद दिन पनि सकेको थिएन र आज यसै मञ्चबाट तपाईँलाई म धन्यवाद दिन चाहन्छु। अनि पछिबाट म एउटा कार्यक्रम बनाएर प्रत्येक कन्स्टिट्युन्सीमा एक दिन बस्दै आउँछु। सारा सिक्किममा हामी घुम्छौँ, सबै काम सकेपछि है घुम्छौँ र अब हामीले योजनाहरू बनाउँछौँ। भर्खर बजेट पास भएको, यसमा के के गर्नुपर्ने, कसो गर्नुपर्ने, अनि सबै सकेपछि प्रत्येक निर्वाचन, सिक्किमको प्रत्येक निर्वाचन क्षेत्रमा हामी जम्मै, म मात्रै होइन सबै हामी है तपाईँको मिनिस्टरदेखि लिएर एमएलएहरू सबै हामी सचिवहरू आएर हामी तपाईँहरूको आफ्नो निर्वाचन क्षेत्रमा आएर के के काम गर्नुपर्ने, कसो कसो गर्नुपर्ने त्यो काम हामी गर्छौँ। हामी अब चाहिँ गाउँबाट सरकार चलाउँ भन्ने मेरो योजना छ। गान्तोकबाट त चल्छै चल्छ, तर गाउँबाट सरकार चलाउने, ताकि कुनै काम छ भने एउटा निर्वाचन जस्तै याङथाङ निर्वाचन क्षेत्रको काम गर्नु छ भने सचिवहरू जम्मै आउँछ अनि त्यहीँ गर्नुपर्ने काम गर्यो, नगर्नुपर्ने काम है गरेन, भन्नु पर्यो कि यो काम हुन्छ यो काम हुँदैन। त्यसै फाल खेदेर टुप्पामा पुगेपछि त्यो तपाईँको लुडोमा जस्तो साँपले खाएको जस्तो तल नआओस् है, गएपछि गएको गएको हुनु पर्यो हाम्रो सरकारमा चाहिँ। पहिला सरकारमा त के थियो, लुडो खेलेको जस्तो है माथि लग्यो 99मा भरे साँप परेर तलै झर्थ्यो। र अब चाहिँ हाम्रो चाहिँ बिस्तारै गर्ने तर माथि नै पुग्ने है तपाईँको छिनापाना हुने। र त्यसो हुँदाखेरि हाम्रो सचिव महोदयहरू पनि अब खुसी हुन्छ, उहाँलाई पनि मजा छ, उहाँलाई पनि गान्तोक बस्दा बस्दा है त्यहाँको इन्भाइरोमेन्टले वाक्कै पारिसक्यो। त्यसले गर्दा अहिले त सबैजनाको एउटा प्रथा छ। पहिला चाहिँ के थियो भन्दा जो चाहिँ धनी त्यसलाई मान्थ्यो जसको घर सहरमा छ, सहरमा जसको बिल्डिङ छ त्यो धनी। तर अहिले उल्टा भएको छ, जसको बस्तीमा घर छैन त्यो धनी होइन। तपाईँको फार्म हाउस बस्तीमा छ कि छैन भनेर सोध्छ है। अनि छुट्टीमा चाहिँ अहिले हाम्रो अफसर साथीहरू चाहिँ जम्मै बस्ती जान्छ, कहाँ गएको? फार्म हाउसमा है। त्यसले गर्दाखेरि आज बस्तीको महत्त्व बढेर गएको छ। र अब चाहिँ हामी बस्तीबाट गाउँबाट सरकार चलाऊ, हाम्रो गाउँले जनताले पनि दुःख नपाओस् भन्ने योजना हामी बनाउँछौँ। र यसपालि हामीले सिक्किम विधानसभामा हामीले धेरै कमिसनहरूको हामीले एनाउन्समेन्ट गरेका छौँ। हामी त्यो कमिसन झट्टै बनाएर हामी कामतिर लाग्छौँ। र तपाईँहरू जति पनि कार्यकर्ताहरू हुनुहुन्छ, यो हुनु त राजनीतिक कार्यक्रम होइन, तर कार्यकर्ताले मलाई भेट्न पाएको छैन, पश्चिम सिक्किमको कार्यकर्ताले मलाई भेट्न पनि पाएको छैन, अनि जति पनि जनताले पनि भेट्न पाएको छैन। तपाईँहरू नसुर्ताउनुहोस् है, तपाईँहरूको गाउँमा नै म आउँछु। हुनु त म पहिला है चुनावको समयमा या पार्टीको समयमा सबैभन्दा बेसी चाहिँ पश्चिम सिक्किम नै म घुमेको हो है। रात दिन म यतै आउँथेँ है। म झुक्केछु पनि, मैले अघि सोधेँ पनि आउँदा आउँदा हामी त आएको होला हौ पहिला भन्दाखेरि मेरो भाइले भन्थ्यो होइन हौ सरकार नबनी मात्रै हो हामी यता आएको, सरकार बनेपछि चाहिँ पहिलोपल्ट हो भनेर भन्दै थियो। त्यसले गर्दाखेरि सबैभन्दा बेसी तपाईँले हामीलाई अनि सबैले हामीलाई सहयोग गरेको छ। यो होइन पश्चिम सिक्किमको कारणले मात्रै सरकार बनेको होइन, दक्षिण सिक्किमले पनि साथ दियो, पूर्वले पनि साथ दियो, उत्तरले पनि साथ दियो। र हामी सबै तपाईँले हेर्नुहोस्, भोटे लेप्चाबाट त हामी सबैजना लाई क्याबिनेट पद नै दिएका छौँ है। तपाईँको भोटियाबाट 2 जना थियो, हामीले 2 जनालाई मन्त्री बनायौँ। लेप्चाबाट 3 जना थियो, 2 जना मन्त्री, 1 जना डेपुटी स्पिकर हामीले बनायौँ। अनि सबै जातिको समीकरण मिलाएर यसपालिको सरकार छ है। अनि यसपालि हामीले इतिहास पनि बनाएको छौँ है। शेर्पा जातिको कहिले पनि मन्त्री भएको थिएन है। तपाईँको भन्थ्यो कि के अरे तपाईँको चमेरा बनायो भन्थ्यो पहिला, सुन्नुहोस् है, तर चमेरा चाहिँ 25 वर्ष बनायो है। तर यसपालि चाहिँ हामीले 2014मा पनि हामीले घोषणा गरेको थियौँ, शेर्पा जातिले भोलि जित्यो भने मन्त्री बनाउँछु भनेर। अनि यस 14मा त हामीलाई विश्वास गरेन, 19मा विश्वास गर्यो। हामीले त्यही प्रकारले हामीले शेर्पा जातिबाट पनि हामीले मन्त्री बनायौँ है, हाम्रो एमएन शेर्पालाई। अनि त्यस्तै प्रकारले सिक्किम विधानसभामा पनि हामीले हाम्रो एलबी दासज्यूलाई सिक्किम विधानसभाको अध्यक्ष बनायो। यो रेकर्ड हो, यो इतिहास हो, यो इतिहासमा लेखेका छौँ। र तपाईँ सबैजनालाई हामी सबैजना मिलेर काम गरौँ। र पश्चिम सिक्किमको विशेष गरेर म डिसी साहबलाई, एसपी साहबलाई म अनुरोध गर्न चाहन्छु, डिस्ट्रिक्टको जति पनि है गर्नुपर्ने कामहरू छ, अहिले बेलुका यो है सभा प्रोग्राम सकेर एकछिन भेटौँ होला, हेड अफ the डिपार्टमेन्टलाई म भेट्छु, कुराकानी गरौँला, फेरि म फर्केर जान्छु, किनभने भोलि नाम्चीमा हाम्रो प्रोग्राम छ। धेरै प्रोग्राम भएकोले गर्दा तपाईँहरूसँग समय दिनु पाएको छैन। र पश्चिम सिक्किममा हामीले आफ्नै है सिक्किमकै है तपाईँको यङ अफसरहरू, एसपी पनि है यङ छ, अनि डिसी साहब पनि यङ छ, सबै एउटा यङको टिम पठाएको छौँ, पक्का पनि काम हुन्छ। अनि हाम्रो डिस्ट्रिक्ट है साउथ डिस्ट्रिक्टमा त्यसरी नै पठाएको छौँ, अनि हाम्रो इस्ट सिक्किममा हामी त्यसरी पठाएको छौँ। र हामीले कसैलाई भिक्टिमाइज गर्ने है मनसायमा हामीले ट्रान्सफर गरेको छैनौँ। ट्रान्सफर हुन्छ मिलाउँदा दुई चारजना केही भएको होला, त्यस्तो कहीँ पनि त्यस्तो भयो भने तपाईँले हामीलाई भेट्दा हुन्छ, हामी मिलाउँछौँ। हामी चाहिँ एकदमै कट्टरपन्थी भएर काम गर्दैनौँ, काहीँ न काहीँ एडजस्ट गरेर हामी तपाईँहरूसँग मिलेर काम गर्ने। अनि सिक्किम सरकारको जति पनि हाम्रो अति नै आदरणीय सरकारी कर्मचारी हुनुहुन्छ, तपाईँहरूलाई यति म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको सहयोग बिना हामीले सरकार अगाडि बढाउन सक्दैन। अनि तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरू सरकारको अङ्ग हुनुहुन्छ। त्यसैले गर्दा सबैभन्दा बेसी माया पनि हामीले तपाईँहरूलाई नै गरेका छौँ है, तपाईँहरूलाई नै गरेको छ सबैभन्दा बेसी माया। आउने बित्तिकै स्याटरडे छुट्टी गरिहाल्यौँ, अनि तपाईँको 2 महिना नपुग्दा पुग्दा नपुग्दा हामीले एरियर, पहिलाको सरकारले, बुढो सरकारले चाहिँ 4 इन्स्टलमेन्ट भन्थ्यो, हामी भर्खर आएको सरकारले चाहिँ एकै तालमा हामीले एरियर पनि दिँदैछौँ। अब भन्नु हो भने अब तपाईँ रिसाउनु हुन भन्छ है फेरि म है, नरिसाउनु चाहिँ पोलिटिकल कुरा। तर यसपालि 2014मा हामीले धेरै निर्वाचन क्षेत्रबाट चाहिँ ब्यालेट पेपरमा जितेको थियो, तर 2019मा चाहिँ प्राय कन्स्टिट्युन्सीबाट ब्यालेट पेपरमा हार्यो है। तर पनि हामी माया गर्नु तपाईँहरूलाई छोडेको छैन, सुन्दा चाहिँ प्राय है तपाईँहरूलाई सबैलाई प्रमोसन दिँदैछु। अनि त्यो प्रमोसनमा को पर्दैछ हेरेको छैन है मैले चाहिँ, को त्यो प्रमोसन लिस्टमा को परेको छ, कुन जाति परेको छ, कुन पार्टी परेको छ हेरेको छैन। जसको प्रमोसन हुनु छ उसलाई गरेको छु। अस्ति इन्जिनियरहरूको यति बिघ्न प्रमोसन भयो, हाम्रो सेक्रेटरी साहबलाई थाहा छ। तपाईँको जेदेखि लिएर ए पनि भयो, एदेखि डी पनि भयो, डीदेखि एससी पनि भयो, एससीदेखि एडिसनल त कति भयो भयो। हाम्रो थुप्देन साहब पनि एससी हुनुहुन्थ्यो भर्खर, अब उहाँ पनि एडिसनल भइहाल्यो। हामीले धेरै गऱ्यौँ र जतिजना अड्केको कामहरू छ हामी सबैलाई नहेरिकन, पहिलाको सरकारमा चाहिँ त्यो परेकै परेन भनेर भन्थ्यो, अनि त्यो परेको छ भने चाहिँ त्यो चाहिँ तपाईँको भुटानको जेलमा थन्किन्थ्यो बाहर, कहिले पनि प्रमोसन हुन्थेन। भुटानको जेल भनेको चाहिँ यस्तो अरे, त्यहाँ पसेपछि निस्किँदैन भन्थ्यो, त्यसले गर्दा भुटानको जेलमा पस्थ्यो। तर हामीले चाहिँ अहिले चाहिँ को पढ्दैछ, को आउँदैछ, कसको प्रमोसन हुँदैछ हेरेको छुइनँ। प्रमोसन हुने उहाँहरूको अधिकार छ, हुनुपर्छ अनि हुनुपर्छ भनेर हामीले दिँदैछौँ। त्यसले गर्दा तपाईँलाई हामीले ज्यादै माया गरेको छौँ र तपाईँहरूको सहयोगले है, तपाईँहरूको है एक्टिभनेसले, तपाईँहरूको वर्क कल्चरले सिक्किमलाई धेरै अगाडि लान्छ होला भन्ने मलाई लागेको छ। र हाम्रोबाट पनि तपाईँहरूले कुनै प्रकारको तपाईँहरूलाई हुनसक्छ, सबै कर्मचारीहरू सबै भरिपूर्ण हुँदैन, सबैजनालाई समस्या हुन्छ है, सबैलाई पोस्टिङको समस्या हुन्छ, कोही बेला मेडिकल ग्राउन्डमा समस्या हुन्छ है, कोही बेला केमा समस्या हुन्छ। त्यस्तो छ भने तपाईँले आएर हामीलाई भन्नुहोस् सरकारलाई, हामी तपाईँहरूलाई जसरी भए पनि एडजस्ट गरेर राख्ने हामी कोसिस गर्छौँ। र आज तपाईँहरूसँग भेट भयो र तपाईँहरू जो पनि आज छुट्टीको दिन भए तापनि तपाईँहरू आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर म विशेष धन्यवाद म यसै पाठशालाका हाम्रो प्रिन्सिपल म्याडमलाई दिन चाहन्छु, अनि शिक्षक शिक्षिका वर्गलाई दिन चाहन्छु।
अनि विद्यार्थी नानीहरूलाई दिन चाहन्छु, आज बिदाको दिन भए पनि उहाँहरूले आफ्नो स्कुलमा है उहाँहरूको उपस्थिति दिनुभएर अनि नानीहरू पनि उपस्थित भएर हामीलाई जुन प्रकारको मान सम्मान दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष धन्यवाद म 2019 टेण्डोङ ल्हो रूमफात सेलिब्रेसन कमिटीका सम्पूर्ण सदस्यवर्गलाई म धन्यवाद दिन चाहन्छु अनि बधाई पनि दिन चाहन्छु। अनि अर्को साल योभन्दा पनि भव्यतासँग मनाउनु पाउन् है। अनि जङ्गुमा मनाउने जुन निर्णय लिनुभयो अति नै राम्रो। अनि यसलाई not only for the Lepcha है कम्युनिटी, यो चाहिँ सारा सिक्किमे कम्युनिटीकै सिक्किमेकै पर्व बनाएर लैजाउँ, ताकि सिक्किममा भोलिको दिनमा सिक्किमको पर्वमा आओस् न हौ, दसैँ आओस्, तिहार आओस् है, टेण्डोङ ल्हो रूमफात आओस् है, लोसुङ आओस्, लोछार आओस्, सबै आओस्। अनि सानोमा हामी खेलेकै हो त। म स्टुडेन्ट हुँदाखेरि म देउसीमा भट्याउनु नम्बर 1 थिएँ। दिनभरि रातभरि भोटियाको घरमा तपाईँको भट्टाउँथ्यो अनि उहाँले दान पनि दिन्थ्यो, पुरा दस्तुरसँग दिन्थ्यो भोटे लेप्चा घरमा। तर अहिले केही वर्ष भएर त्यो तपाईँको मेटेर गयो है, ए भोटे हो जानु हुँदैन, यसले मनाउँदैन भन्छ। तर अब चाहिँ हाम्रो दसैँ तिहार पनि भोटे लेप्चा नेपाली सबैले मनाउनु मजा आउँछ कि आउँदैन भन्नुहोस् त। त्यो पो हुन्छ त हौ सिक्किमको। पक्का म त गरेको तपाईँले सोध्नुहोस्, ढाँटेको पीएस गोले ढाँटेको भने मेरो घर पर छ सोरेङमा, हो कि होइन? यो बुढोले देउसी खेल्थ्यो कि खेल्दैन ढाँट्दा हुन्छ, सोद्धा हुन्छ है। रातभरि देउसी खेल्ने हो अनि कसैलाई नछुटाउँ। तर हेर्नुहोस् त अहिले देउसीको पर्व पनि, देउसी त एउटा हाम्रो मेसेज हो नि, यो नयाँ जेनेरेसनलाई हाम्रो चाड हो, हाम्रो पर्व हो। तर अहिले देउसीमा पनि के छ भने सिस्टम कार्ड सिस्टम छ, अनि कार्ड बाँड्ने छ। जो चाहिँ धनी छ, अलिक पैसावाला छ, त्यता चाहिँ कार्ड आउँछ, गरिबकोमा कहिले पनि आउँदैन है। यो पनि छोड्नुपर्छ। अब हामी यदि देउसी खेल्छ भने सबै घरमा खेल्नु पर्यो, हो कि होइन? चाहे दान जति नै दियोस्, एउटा मेसेज हो, कन्भे गर्ने कुरा हो नि। अनि त्यो प्रकारको जानुपर्छ र सबैले खेल्नुपर्छ, सबैले मनाउनुपर्छ भन्ने लाग्छ। र यही कुराहरू राख्न पाएँ। अनि मैले तपाईँहरूको समय केही है लिएँ है, तपाईँहरू नसुर्ताउनुहोस्, म ज्यादै बोल्नेवाला छुइनँ। म चाहिँ कस्तो छ भने म कति कम्ती बोल्नु सक्छु म त्यति सोच्छु है, म चाहिँ कसरी कम्ती बोलौँ भनेर सोच्छु है। पहिला चाहिँ के थियो भने कति बेसी बोलौँ त्यो सोच्थ्यो है, अहिले चाहिँ म चाहिँ कति जसरी हुन्छ कम्ती बोल्छु है। आधी घन्टामा सकेमा आधी घन्टामा बोल्ने, 15 मिनटमा सकेमा 15 मिनटमा बोल्ने। तर आज अलिकति है मैले बेसी बोलेँ, म क्षमा चाहन्छु, किनभने अरू कार्यक्रमहरू छ, अरू पनि छ, मैले बेसी बोल्नु भएन। र टेण्डोङ ल्हो रूमफातको विषयमा है टेक्निकल्ली हाम्रो बहिनीले अति नै राम्रो प्रकारले उहाँले यहाँ कुरा राख्नुभयो र जति पनि तपाईँहरू यहाँ संलग्न हुनुभयो, हाम्रो एनाउन्सर म्याडमदेखि लिएर सम्पूर्ण कार्यक्रममा संलग्न हुने सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद म आजको उपस्थित हुनुहुने हाम्रो स्पेसल डिजिपी श्री सुधाकर रावज्यूलाई दिन चाहन्छु, अनि सचिवगणलाई दिन चाहन्छु, अनि गान्तोकबाट आउने सम्पूर्ण सरकारी कर्मचारीलाई दिन चाहन्छु, अनि विशेष गरेर पश्चिम सिक्किमबाट उपस्थित हुनुहुने सरकारी कर्मचारीलाई दिन चाहन्छु। र यति भन्दै म तपाईँहरूको समक्षबाट बिदा दिन चाहन्छु। धन्यवाद।